यो दिन तिमीले थोरै पनि सहयोग गरेको भए म बाँच्ने थिएँ। रातको करिब 11 बजिरहेको थियो। प्रमोद चितवन नारायणगढस्थित एक होटलबाट बाहिर घर जानको लागि निस्कियो। टाढा टाढासम्म सडक सुनसान थियो। अरू दिनहरूमा प्रमोद बेलुकी 8 बजे नै होटलबाट घर जाने गर्थ्यो, तर आज होटलमा अलिक ग्राहकहरूको चाप बढी भएका कारण उसलाई होटल मालिकले 11 बजे जानको लागि भनेका थिए। थाकेको शरीर होटलबाट मोटरसाइकल लिएर पर्सा घर जानको लागि निस्कियो। रात छिप्पिँदै थियो, त्यसमाथि सुनसान सडक। प्रमोद आरामले मोटरसाइकल चलाइरहेको थियो। अचानक उसलाई महसुस भयो कि उसको पछाडि सिटमा कोही बसिरहेको छ। प्रमोदले पछाडि फर्किएर हेऱ्यो, सिटमा कोही थिएन। प्रमोदले केही बुझ्न नै सकिरहेको थिएन कि यो के भइरहेको छ भनेर। उसलाई लाग्यो कि यो एक भ्रम हो, तर केही समयपछि उसलाई महसुस भयो उसको काँधमा कसैले हात राखिरहेको छ। प्रमोदले साइड ऐनामा हेऱ्यो, त्यहाँ उसको मोटरसाइकल पछाडि सिटमा एउटी सुन्दर केटी बसेकी थिइन्। प्रमोदले बाइकको स्पिड बिस्तारै गरेर पछाडि फर्केर हेऱ्यो, त्यहाँ सिटमा कोही थिएन, सिट खाली थियो। फेरि उसले साइड ऐना हेऱ्यो, पछाडि एउटी सुन्दर केटी सिटमा बसेकी थिइन्। प्रमोद डराउन थाल्यो। उसले मोटरसाइकलको गति बढाउन थाल्यो। 40, त्यसपछि 50, फेरि 60, त्यसपछि 70, फेरि बिस्तारै 100। तर जुन तरिकाले मोटरसाइकलको स्पिड बढिरहेको थियो, उसको काँधमा हातले जोडले पक्रिरहेको महसुस भइरहेको थियो। प्रमोद पसिनै पसिना भइरहेको थियो। उसलाई लागिरहेको थियो कि किचकन्या या भूतको छायाले उसलाई पछ्याइरहेको छ। उसले बाइकको स्पिड अरू बढाउन थाल्यो, 120 किलोमिटर रफ्तार। डर धेरै नै लागिरहेको थियो। प्रमोदलाई आफूमाथि के भइरहेको छ भन्ने बुझ्न नै सकिरहेको थिएन। त्यसबेला अचानक पूर्व झापा बिर्तामोड काँकड भिटाबाट काठमाडौँ तीव्र गतिमा जाँदै गरेको नाइट बसले उसलाई कसेर ठक्कर दियो, जसमा काठमाडौँबाट पूर्वतिर जाँदै गरेको गाडीको टायरले टाउको र छातीमा च्यापेर उसको घटनास्थलमा नै मृत्यु भयो। प्रमोदको मृत शरीर रोडमा रगत बगिरहेको थियो, तर आत्मा भने त्यही छेउमै रहेको रुख नजिकै थियो र उसको अगाडि त्यही केटी उभिएर हाँसिरहेकी थिइन्। प्रमोद उसँग रिसायो र भन्यो, तिम्रो कारणले बिना कारण आज म मरे। यो सुनेपछि उस केटी चिच्याउन थाली, मेरो कारणले तिम्रो मृत्यु भएको होइन, बरु तिम्रो कारणले चाहिँ मेरो मृत्यु भएको हो। उसको कुरा सुनेपछि प्रमोद छक्क पर्यो। तिमी यो मलाई के आरोप लगाइरहेकी छौ? उसले सोध्यो। तब उस केटीले भने, म पुरानो मेडिकल कलेजको नर्स हुँ। बेलुका 7 बजे ड्युटी सकेर घर फर्किँदै गर्दा आजभन्दा 1 वर्ष 2 महिना 3 दिन अगाडि यही ठाउँमा रातको 8 बजे मेरो स्कुटी पङ्क्चर भयो। कसैले मद्दत गरिरहेका थिएनन्। म बिस्तारै बिस्तारै स्कुटी धकेलेर टाढीमा रहेको आफ्नो घरतिर जाँदै थिएँ। तिमी बाइकमा आइरहेका थियौ र मलाई समस्यामा देखेर पनि बेवास्ता गर्यौ। अलि पर पुलमा गएर बाइक रोक्यौ र चुरोट तान्दै हाँस्न थाल्यौ। सायद मेरा कपडा कम्फर्टेबल थिएन। दुई हातले स्कुटी धकेल्दा म रिसाउँदै रोडमा स्कुटी धकेल्दै थिएँ। अचानक आजको जसरी नै तीव्र गतिमा अनियन्त्रित आइरहेको टिप्परले ठक्कर दियो र म यही घाँस सिरुको झाडीमा आएर खसेँ। म घाइते अवस्थामा थिएँ। तिमी म हुने ठाउँसम्म आयौ, तर अर्काको लफडामा को पर्छ भन्ने सोचेर त्यही बस गएको ठाउँतिरै आफ्नो मोटरसाइकल लिएर गयौ। यदि तिमीले थोरै कोसिस गरेको हुन्थ्यौ भने सायद म बाँच्न सक्थेँ। तिमीलाई थाहा छ, म आफ्नो वृद्ध बुवा आमाको एकमात्र सहारा छोरी थिएँ। कति दिनसम्म उहाँहरूले नखाइकन भोक भोकै म आउने बाटो हेरिरहे, तर त्यति बेला तिमीले थोरै कोसिस गरेका हुन्थ्यौ भने, कमसेकम प्रहरीलाई खबर गरिदिएको भने। तर बस चलाउने ड्राइभरलाई त मैले पहिला नै मारिसकेको छु। आज तिमीलाई पनि मारेर मैले आफ्नो मृत्युको बदला लिएँ भन्दै जोड जोरले हाँस्न थालिन्। प्रस्तुत कथा हामीले सूचना केन्द्रबाट लिएका हौँ र यसको लेखक हुनुहुन्छ सन्तोष कार्की मौसुफ।